नमस्ते, नमस्कार, welcome to @SuntaliDong YouTube च्यानलमा। फाइनली आज चाहिँ म भ्लग स्टार्ट गर्नको लागि रेडी भइसकेको छ गाइज। आज हाम्रो गाउँदेखि कस्तो देखिरहेको छ त, पुरै हामी चाहिँ कीर्तिपुरको डाँडा हिँड्न लागेको गाइज। रेडी। अरू मात्रै कति कीर्तिपुरको डाँडा गएको हेर्नु, म पनि अब कीर्तिपुरको डाँडा गएर पैसा खट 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 कमाउने हो, महिनाको 5 लाख गाइज। म अब हिँड्यो ल, रेडी गाइज। ल यति भएर रेडी भएको छु, कीर्तिपुरको डाँडामा गएर अब 5 लाख कमाउने हो म। ल गाइज, अब म चाहिँ कीर्तिपुरको डाँडामा पुग्न पुग्न लागेको छ। कीर्तिपुरको डाँडा कस्तो छ भनेर म देखाउँछु गाइज, म देखाउँछु। तिमीहरू त्यो घारे देखाउँछ भने होला, होइन आमा, म कीर्तिपुरको डाँडा यस्तो स्पेसली छ कि। ल म अब लागेँ कीर्तिपुरको डाँडातिर गाइज, हेर्दै गरौँ है, हेर्दै गरौँ कीर्तिपुरको डाँडा। आमा पर्ने लगाएँ।
ल।
ल गाइज, कीर्तिपुरको डाँडामा हामी निस्किँदैछु गाइज। हाम्रो गाउँको कीर्तिपुरको मान्छेहरू यस्तो दामी दामी हुन्छ है, हेरौँ गाइज। आयो हेलो गरिदिनु न हौ। ल गाइज, म चाहिँ कीर्तिपुरको डाँडामा ट्याक्कै आइपुगेको छ। आउनुहोस्, हाम्रो कीर्तिपुरको डाँडालाई भिजिट गरौँ हामीहरू। माथि आएर क्यामेरा गर्नु, क्यामेराम्यान अलि भएन यो पाराले। कीर्तिपुरको डाँडालाई अलि राम्रोसँग भिजिट गरेर देखाउनु परेन? यस्तो राम्रो ठाउँलाई हामी अलि स्वागत गरेर भन्नु परेन? ल गाइज, हाम्रो कीर्तिपुरको डाँडा एकचोटि फनन घुमाइदिनुहोस् त क्यामेरा। हा गाइज, हाम्रो कीर्तिपुरको डाँडा तपाईँहरूले भिजिट गरिसक्नु भएको छ। फाइनली म चाहिँ कमेडी डन यहाँ आएर यसो एक्टिङ गर्दैछु भनेर के भन्नु। फाइनली गाइज, अस्ति मैले तपाईँहरूलाई तोरीको साग टिपेर देखाएको थियो नि, तोरीको साग टिप्ने ठाउँ अहिले यहीँ हो गाइज, यही हो हाम्रो कीर्तिपुर। यस्तो दामी तोरी भएको छ कि यस्तो दामी, ठाउँ पनि एकदम धेरै राम्रो छ एकदमसँग। त्यही भएर म चाहिँ यो ब्याग बोकेर कीर्तिपुरको डाँडामा होइन, म चाहिँ यम्बुको डाँडामा, यम्बुको डाँडा भने चाहिँ काठमाडौँ जान लाग्यो। के गर्नु गाइज, भ्लग बनाउन भ्याइनँ योभन्दा अगाडि, त्यही भएर काठमाडौँ जाँदै ओ बनाएर जाउँ भनेर म चाहिँ यहाँ भिजिट गर्न आएको। तपाईँहरूलाई मैले भिडियोमा फेरि पनि आउँछु भनेको थियो नि त। फाइनली गाइज, हाम्रो अस्ति तोरी टिपेको डाँडा चाहिँ यस्तो दामी छ कि यस्तो दामी, सबै अब कसरी देखाउने त, खोइ बिचमै छिरेर देखाइदिउँ हौ। ल गाइज, कीर्तिपुरको डाँडामा हाम्रो फुल छुन त हुँदैन, अहिले आमाले देख्यो भने त तिमीहरूले फुल छुनी, फुल छुएपछि कोसा आउँदैन भन्छ, कोसा कोसा गाइज यस्तो मजासँग छ कि। ल गाइज, आमामामामा हाम्रो अस्तिको तोरीको फुल यस्तो मजाले फुलेको छ कि दामी पारामा फुलेको छ, यस्तो दामी पारामा। आउनुहोस् हाम्रो गाउँमा भिजिट गरौँ गाइस। होइन त, यति राम्रो गाउँ भएपछि त ढुक्कले घुम्न पाउँछु ढुक्कले। हाम्रो गाउँको म त काली छु त, हाम्रो गाउँ त एकदम धेरै स्पेसली दामी छ। हेर्नुहोस् हाम्रो गाउँको भिजिटहरू कस्तो राम्रो पारामा फुल फुलिरहेको छ आजभोलि। हाम्रो त प्याराग्लाइडिङ पनि हुन्छ हाम्रो गाउँमा, प्याराग्लाइडिङ पनि उठ्न आउनुहोस् तपाईँहरू। तर प्याराग्लाइडिङ।
कोसा कोसा फुलले चाहिँ यस्तो देखिन्छ यस्तो। यो चाहिँ हाम्रो भन्दा अगाडि रोप्या हो, हाम्रो दाईहरूको हो यो चाहिँ। फाइनली यो अगाडिको, यो पछाडिको हाम्रो भर्खर मात्रै फुल फुलेको छ। ल ल, फाइनली गाइज, म काठमाडौँ जानुपर्ने कारण धेरै भ्लग त म धेरै एक्टिङ गरेर बनाउँछु भनेर सोचेको थियो, तर के गर्नु, मेरो बिजी भएको कारण मैले राम्रोसँग बनाउन पाइनँ। जस्तो भए पनि राम्रोसँग हेरिदिनु, कमेन्ट गरिदिनु। अर्को दिनहरूमा पनि यस्तै यस्तै भ्लग बनाउने छु। फुल वाचिङ गरिदिनु होला। Thank you so much साथीभाइहरू, अङ्कल आन्टीहरू। Tata, bye bye.